नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ ब्लगमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। र सदा चाहिँ म बिहानको 4 बजे उठेर तपाईको जुम्बा क्लास गएर आएर पनि मैले आज खाना पनि बनाएर भ्याएँ। तपाईको अहिले 7:45 भइरहेछ। मैले 7:45 बजे तपाईको मैले दाल भात आलु भुजिया टमाटरको भ्यात्तल पकाएर भ्याइसकेँ है। हतार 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 पकाएर भ्याएँ। मैले आज चाहिँ किन हतार हतार पकाएर भ्याएको भनेर किन चाहिँ हतार हतार भ्याएको भने आज चाहिँ मैले अलि के अरू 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 चिज पनि यसो बनाएर राख्नु पर्यो भनेर चाहिँ खास मैले छिटो छिटो गरेको। आज चाहिँ मैले चिकन मोमो पनि बनाउँछु भनेको छु। आज मोमो चाहिँ मलाई एकदम खान मन लागिरहेको थियो। फेरि बाहिरको मोमो फेरि त्यस्तो मिठो लाग्दैन कि मलाई घरकै मोमो खान मन लाग्छ। गर्मीमा फेरि बनाउन पनि असाध्यै झ्याउ हुन्छ। तर पनि आज चाहिँ मैले मोमो बनाउँछु भनेर सोचेको छु। र आज चाहिँ मैले मोमो चाहिँ अलिक डिफ्रेन्ट स्टाइलमा बनाउँछु भनेर सोचेको छु कि आज चाहिँ मैले चिकन मोमोमा लौका पनि राख्छु। लौका कोरेर मजाले लौका राख्छु, प्याज राख्छु, त्यसरी चाहिँ जुसी मोमो बनाउँछु। र चाहिँ आज मैले थोरै नमकिन पनि बनाउँछु र थोरै ठेकुवा पनि बनाउँछु। मेरो जागर हेर्नु न, यस्तो गर्मीमा पनि आज चाहिँ जागर चल्यो कि मैले बनाउँछु भनेर। नमकिन ठेकुवा अब यिनीहरू चाहिँ अलिकति बनाएर राख्यो भने चाहिँ दिउँसो यस्तो नास्ता खान कति सजिलो हुन्छ नि त। मलाई फेरि त्यो बिस्कुट सिस्कुटहरू त्यति साह्रो मन पर्दैन, अनि त्यही भएर पनि त्यस्तो बनाएर राखेपछि अब नानी बाबुहरूले पनि खाइहाल्छन्। अब त्यो बाहिरको बिस्कुटहरूभन्दा त्यो राम्रो पनि भयो। फेरि बिस्कुटहरू खाँदै नखाने पनि होइन, लास्ट अप्सनमा चाहिँ मैले बिस्कुट खान्छु क्या, केही छैन खानलाई भनेपछि चाहिँ खान्छु, न त त्यति साह्रो चाहिँ मन चाहिँ मलाई पर्दैन। त्यही भएर मैले आज हतार हतार खाना बनाएर भ्याइसकेँ। र चाहिँ किमा सिमाहरू मजाले मुछेर फ्रिजमा राखिदिन्छु कि, फ्रिजमा राखिदिन्छु नि पछि बनाउँछु। बनाउन चाहिँ किमाहरू बनाएर फ्रिजमा राखिदिन्छु। अनि के गरे बुढा चाहिँ मैदाहरू लिन जानुपर्छ, मैदा अनि सोप अनि त्यसपछि इलायची अनि त्यसपछि मासु लिन पठाएको छु मैले बुढालाई। बुढा चाहिँ लिन जानुभयो। अब बुढा लिएर आएपछि, बुढा लिएर आउनु भएपछि चाहिँ म चाहिँ अलिअलि के के गर्नुपर्ने हो, पहिला नानुलाई पठाउनु पऱ्यो कि त्योभन्दा नानु अलि सुतेछ, नानु उठ्नुभन्दा अगाडि चाहिँ मैले के के गर्नुपर्ने गर्छु अनि तिनीहरूलाई खुवाउँछु। स्कुल पठाएपछि आनन्दले मैले बनाउँछु। मोमो चाहिँ मैले साँझ बनाउँछु, किमा मात्र अहिले पुरै रेडी पारेर फ्रिजमा राखिदिएपछि आनन्द हुन्छ। अनि ठेकुवा र तपाईँको नमकिन चाहिँ भ्याएसम्म बाबु सुतेपछि बनाउँछु भनेर सोच्छु। हेरौँ के हुन्छ, हेर्दै गर्नु होला आजको मेरो भ्लग। इन्ट्रेस्टिङ हुनेवाला छ आजको मेरो भ्लग। यस्तो गर्मीमा मैले सबै थोक आज बनाउनेवाला छु, हेर्दै गर्नु होला। मलाई आज बनाउन जाँगर लागेको देखेर म आफै अचम्म परेछु। बुढालाई चाहिँ कति झ्याउ लाग्यो होला, के के बनाउन लागेको भनेर। दुःख गर्ने मैले हो, फेरि खाने सबैले हो, तर पनि झ्याउ लाग्छ बनाउनेलाई भन्दा नबनाउनेलाई। मैले देखेको छैन, कोरेको कोरिरहेको छु, बाहिर बसेर कोरेको छु के। गाह्रो भनेको यही कोर्न र प्याज काट्नु हो के अरे, अरू त त्यस्तो गाह्रो हुन्न। किमा बनाउनु सबैभन्दा गाह्रो हुने भनेको। ल मैले चाहिँ यो लौका पनि कोरेर राखिसकेँ, अब चाहिँ प्याज काट्छु। ल यहाँ चाहिँ प्याज काट्दै हुनुहुन्छ। यो चाहिँ चप्परले काट्नुहुन्थ्यो, चप्पर ठ्याक्क हाम्रो बिग्रेछ क्या, त्यही भएर चक्कुले काट्दैछौँ। ल मैले चाहिँ यसमा प्याज पनि राखिसकेँ। प्याज चाहिँ अझै अलिकति थोरै राख्छु अनि त्यसपछि मरमसलाहरू राख्छु। यहाँ चाहिँ मैले घिउलाई तताउन राखेको छु, अलिक धेरै घिउ राखेर बनाउँछु आज मोमो। अनि यो घिउले झ्याइँ गरिदिने। हामीले चाहिँ यहाँ किमा पनि बनाएर रेडी पारिसक्यौँ। हेर्नु न, हेर्दा पनि कस्तो मिठो होला जस्तो भएछ मोमो। लौका चाहिँ पहिलोचोटि राखेर बनाउनु लागेको, सबै रेडी गरिसकेँ। अब यसलाई ढाकेर मैले फ्रिजमा राखिदिन्छु र साँझ बनाउँछु। अनि फ्रिजमा राखेपछि चाहिँ यसबाट पानी पनि निस्किन्न के, त्यो हो सबैभन्दा राम्रो फाइदा चाहिँ। ल यहाँ चाहिँ मैले चटनीको लागि टमाटर, खुर्सानी, प्याज, लसुन अनि बेसार थोरै, अनि नुन, अनि यसमा चाहिँ मैले भाङ्गो पनि राखेको छु र थोरै तिल पनि राखेको छु। अब यसलाई मैले मजाले 15-20 मिनटसम्म सानो ग्यास गरेर उमाल्न राख्छु र चटनी बनाउँछु। यो चाहिँ मैले अघि भ्यात्तल बनाएको भाँडा हो है। मैले चाहिँ मोमोको किमा पनि बनाएर रेडी पारिसकेँ। नानु पनि स्कुल गइसक्यो अनि बुढा पनि अफिस गइसक्नुभयो। र अब चाहिँ म हतार हतार यहाँ चाहिँ ठेकुवाको लागि रेडी पार्दैछु। ठेकुवाको लागि चाहिँ मैले यहाँ चाहिँ मैले सुजी लिएछु। यो सुजीलाई चाहिँ मैले हल्का पिस्छु। र यहाँ छ मैदा, मैदा यो आधी जति बनाउँछु होला मैले। ल, मैले चाहिँ यहाँ मैदा पनि लिएछु। यहाँ चाहिँ मैले आधा कटौरा सुजी पनि राखेँ। अब चाहिँ यसमा मैले चिनी राख्छु। ल, मैले चाहिँ यसमा सबै चिज राखिसकेँ। तपाईँको यसमा मैले सुजी, मैदा, अनि त्यसपछि चिनी पनि पिसेर राखेको, त्यसपछि नरिवल पिसेर थोरै पिसेर थोरै काटेर, थोरै सोँफ, थोरै इलायचीको पाउडर राखेर यसलाई चाहिँ मैले मजाले घरमै बनाएको घिउ राखेर मजाले मुस्दैछु। अब यो मुसेर पनि हुन लागिसक्यो है। हामीले यो मुसेर यसरी डल्लो पारेर यत्तिको डल्लो भयो भने चाहिँ यो ठिक्क भयो भन्ने बुझ्नुपर्छ। अब चाहिँ यसमा पानी हाल्ने र यसलाई मजाले मुसेर राख्ने। तर यसलाई चाहिँ अलिक गिलो पार्नु हुँदैन, जे होस् अलिक अत्तो गरेर नै मुस्नुपर्छ यसलाई। ल, मैले चाहिँ यहाँ टक्क यो मुसेर पनि रेडी पारिसकेँ। चिल्लो कति राम्रो देखिराखेको छ यो। अब चाहिँ यसलाई एकछिन राखौँ। यो चाहिँ अब मोमो बनाउनु लाग्यो। म चाहिँ पहिलोचोटि यो मैदामा पनि घिउ राखेर मुस्न लागेको मोमो बनाउँदा। अहिलेसम्म चाहिँ मैले घिउ राखेर चाहिँ मुसेको छैन है मोमो बनाउँदा। अब चाहिँ मैले यसलाई मुस्छु। ल, मोमोको लागि पनि मैदा रेडी भयो। यो मोमोको लागि भयो, यो चाहिँ ठेकुवाको लागि भयो र यो चाहिँ नमकिनको लागि भयो। तिन तिनवटा चिज एकै दिनमा बनाउँदैछु मैले आज। ल, यहाँ चाहिँ अचार पनि मैले बनाएर रेडी पारिसकेँ। मोमोको लागि टक्क परेको अचार। ल, यहाँ चाहिँ मैले छोरालाई पनि ख्वाल्ल गराइदिइसकेँ। आज चाहिँ मैले तेल लगाइदिन, असाध्यै गर्मी छ, नुहाइदिएँ भर्खरै। उसले चाहिँ टिभी हेर्दै बसेछ। अब एकछिनमा उसलाई सुताउँछु। आएर अब एकछिन नमस्ते गरिदेऊ। अभि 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 राम्रोसँग गरिदेऊ न, राम्ररी गरिदेऊ न। ल छिटो नम्बर। अभि कसको कट्टु लगाएको बाबुले? कसको कट्टु हो त्यो? बाबुको हो। ल ल, मैले चाहिँ यहाँ ठेकुवा बनाउन स्टार्ट गरिसकेँ। यो चाहिँ मैले यस्तो गोलो पारेर यो प्लेटले चाहिँ यसरी यस्तो यस्तो गरेर मैले यो गुड्डी बिस्कुटको जस्तो डिजाइन दिएछु। र यहाँ चाहिँ मैले कराही बसालेको छु। अब चाहिँ यसमा मैले तेल हाल्छु। ल, मैले चाहिँ यहाँ ठेकुवा पनि रेडी पारिसकेँ। अब चाहिँ यसलाई मैले तेलमा फ्राई गर्छु। यहाँ चाहिँ तेल पनि तातिसकेछ हाम्रो। अब चाहिँ फ्राई गर्छु। ल, यहाँ चाहिँ ठेकुवा पकाउँदैछु मैले र चाहिँ यति चाहिँ यहाँ पाकिसकेछ। ल, यहाँ चाहिँ ठेकुवा पनि रेडी भयो। अब चाहिँ म बनाउँछु नमकिन। नमकिन पनि मैले यति काटेर रेडी पारिसकेँ। मेरो भान्साको हालत हेर्नु त यहाँ कस्तो भएछ। अब चाहिँ पुरै सफा गर्छु यति नमकिन बनाएर भ्याएपछि। बाबु सुतेको बेलामा भ्याउन पाए हुन्थ्यो सबै कामहरू। ल, मैले चाहिँ नमकिन र ठेकुवा बनाएर अनि एकछिन रेस्ट गरेर अहिले फेरि म यहाँ मोमो बनाउन आएको छु। मैले मैदा चाहिँ सानेर मुसेर चाहिँ एउटा प्लास्टिकमा राखेर फ्रिजमा राख्दै थिएँ। अब चाहिँ प्लास्टिकबाट निकालेर अब त्यसलाई चाहिँ मैले गोलो गोलो बनाउँछु। ल, मैले भर्खरै फ्रिजबाट यसलाई निकालेको। अब यस्तो लाम्चो लाम्चो बनाएर गोलो गोलो बनाउँछु। ल, यहाँ चाहिँ मैले यति जति बेलेर एक भाँडा जति बेलेर राखिसकेको छु। र यहाँ छ किमा। किमा पनि मैले फ्रिजबाट निकालेर राखिसकेँ। फ्रिजमा राखिसकेपछि तपाईँको पानी सानी निस्किन्न कि, जस्तो यो लौकाबाट त पानी निस्किन्छ नि, तर फ्रिजमा राखिसकेपछि पानी निस्किन्न, ठ्याक्क त्यसैमा जम्छ र मोमो पनि मिठो हुन्छ। अब चाहिँ म फिलिङ यसमा भरेर मोमो बनाउँछु। ल, मैले चाहिँ यहाँ एक भाँडा मोमो बसालेँ भर्खरै, अर्को भाँडा बनाउँछु। ल, यहाँ चाहिँ जुसी मोमो बनेर पनि रेडी भइसकेछ। एक भाँडा रेडी भयो, अझै बनाउँदैछु। ल, हाम्रो चाहिँ यहाँ मोमो पनि रेडी भइसक्यो। यहाँ हाम्रो नानुले चाहिँ खाएर पनि सिद्धाइसक्यो, 8 पिस खाइसक्यो नानुले। र यसमा चाहिँ मोमो छ र यहाँ चटनी छ। मिठो छ आल्बी? ल, अब चाहिँ हामी आनन्दले मोमो खान्छौँ। आजको भ्लग चाहिँ यति नै। ल, बाई गरिदेऊ। बाई। बाई।